सम्पूर्ण समानता र न्यायप्रेमी आन्दोलनकर्मीहरूमा सर्वप्रथम त म आदिवासी जनजाति चलचित्र महासङ्घको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। आज काठमाडौँ मात्र तातिएको छैन, आज देशभर तातिएका छन्। देशभरका जनताहरू आफ्नो अधिकारको निमित्त सडकमा उत्रिएका छन्। विभिन्न जिल्लामा अहिले यस्तै खालका आन्दोलनहरू भइरहेको यहाँहरूमाझ म अवगत गराउन चाहन्छु। अहिले यो आन्दोलन हामीले गर्दै गर्दाखेरि, हामी यो आन्दोलनमा सरिक हुँदै गर्दाखेरि हामी यति धन्यवादका पात्र हुनेछौँ कि ताकि यो आन्दोलन 90% नेपाली जनताको प्रतिनिधित्व गर्ने आन्दोलन हो। यो आन्दोलनमा नेपालका आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिम, दलित, अपाङ्गता भएका व्यक्ति र पिछडिएका क्षेत्र सबैको प्रतिनिधित्व गर्ने आन्दोलन हो। यो आन्दोलन सम्पूर्ण नेपाली उत्पीडन परेका समुदायको अधिकार प्राप्तिको निमित्त आन्दोलन हो। यसर्थ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आज सरकार एकपछि अर्को गर्दै हाम्रा प्राप्त उपलब्धिहरू कटौती गर्ने कामहरू गर्दैछ। हामीसँग धेरै अधिकारहरू प्राप्त गर्नुपर्ने बाँकी थियो। हामीले ती प्राप्त गर्नुपर्ने अधिकारको लागि सङ्घर्षरत अवस्थामा थियौँ, तर हिजोको आन्दोलनबाट प्राप्त उपलब्धिहरू पनि दिनानुदिन काटिँदै गएका छन्। हाम्रो आदिवासी जनजातिहरूको प्रमुख चाडपर्वहरूको राष्ट्रिय पर्वको कटौती गर्यो। नेवार समुदाय लगायत आम आदिवासीहरूको सांस्कृतिक समाप्त गर्नको लागि कुटी विधेयक लिएर आयो। अहिले लोकसेवा आयोगमा सुनिश्चित भएको आरक्षणको कोटा कटौती गर्दैछ। हामीले भन्दैछौँ लोकसेवा आयोगमा नेपालमा 45%ले मात्र पुग्दैन आरक्षण कोटा, यो बढाइनुपर्छ भन्दै थियौँ, तर आज त्यो प्राप्त 45% कोटा कटौती गरिएको छ। यो अत्यन्तै निन्दनीय छ। हामी सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ, यो हाम्रो आन्दोलन निश्चित समुदायको मात्र होइन, यो आन्दोलन निश्चित क्षेत्रको मात्र होइन। आज सबै योसँग लाभान्वित हुने समुदायहरू, योसँग प्रभावित हुने समुदायहरू सचेत भइसकेका छन्। यो विषयमा उहाँहरू सबै जागरुक भइसकेका छन्। त्यसले गर्दाखेरि सरकार यदि बेलैमा सच्चिएन भने अबको आगामी दिनहरूमा जुनसुकै अवस्थामा जुनसुकै प्रकृतिको आन्दोलनहरू हुन सक्छ, जसले नेपाल सरकारलाई धेरै घाटा पुग्न सक्छ। अहिले नै नेपाल सरकार सचेत रहोस् भन्ने म आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। र सम्पूर्ण आन्दोलनकारी मित्रहरू, हामी विशेष त म राजनीतिक दलमा लागेका राजनीतिक मोर्चामा आबद्ध साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी कुनै पनि राजनीतिक दलमा रहौँ, तर हाम्रो पहिलो प्राथमिकता भनेको हाम्रो पहिलो मुद्दा हो, आफ्नो समुदायको मुद्दा हो, आदिवासी जनजातिको मुद्दा हो, मधेसीको मुद्दा हो, महिलाको मुद्दा हो, मुस्लिमको मुद्दा हो। तसर्थ सम्पूर्ण राजनीतिक पार्टीमा लाग्ने सबै उपेक्षित समुदायका साथीहरूलाई पनि यो आन्दोलनमा अत्यन्तै गम्भीरताका साथ सहभागी भइदिनुको लागि हार्दिक आग्रह गर्दै आगामी दिन यो आन्दोलन निरन्तर रहनेछ, जारी रहनेछ। जय आदिवासी जनजाति, जय मधेसी, जय मुस्लिम, जय दलित, जय महिला, जय अपाङ्गता भएका सबैलाई सम्पूर्णलाई मैले यो आन्दोलन निरन्तर जारी राख्नुपर्छ जबसम्म हाम्रो अधिकार प्राप्त हुँदैन भन्दै आफ्नो दुई शब्द अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।